खोलिदिनु ल। हाम्रो होइन क्षितिज भाइको च्यानललाई टक्क लगाएर सब्सक्राइब हानिदिनु हो।
बोल ल। मैले त म पनि सब्सक्राइबर त हो नि तपाईँको।
ओके ल, क्षितिज भाइले पनि गरेको छ होइन, तपाईँहरूले पनि गरिदिनु पऱ्यो है त ल।
ए यति भएपछि के चाहियो त अब? बा जानु पर्यो। हाल भयो नि त अब चाहिँ राम्रो भयो ल। छिरिङ जात्रा कस्तो लाग्यो आजको जात्रा? रमाइलो भयो?
रमाइलो भयो गाइस।
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि युट्युब च्यानल क्षितिज भ्लग्समा। र आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ र थम्बनेल र टाइटल हेरेर थाहा पाउनु भइसकेको छ र म कहाँ छु भनेर आज तपाईँहरूलाई थाहा भइसक्यो होला। र म चाहिँ आज पाँचरे घोरे जात्रा।
अब फेरि अलि टाढा राख्न, त्यस्तो नदिनु अरे के
अहिले चाहिँ हामी के
त्यसो त्यो यति माथि।
होइन भने म फ्लिप गर्न लाग्यो कि यस्तो। यहाँ चाहिँ दुईजना मेरो साथीहरू रे साथीभाइ
हाई गाइस, साथी
मच्छे गाउँबाट जात्रा हेर्न आएको छ आज। जबरजस्ती बोलाएकै फेरि नत्र त आउँदैन थियो।
नआउने भनेर बसिरहेको।
लगभग 3 इयर्स भयो, 3 वर्ष भयो करुसा आएको चाहिँ है। करिना आज आयो होइन, भोलि आउँछ भनेको छ, हेरौँ।
करण चाहिँ फर्स्ट टाइम हो। अब
करण चाहिँ फर्स्ट टाइम, मैले पहिला वर्ष पनि बोलाएको होला।
पहिलाको चाहिँ कोही के भएर आएको होला।
बिएलई 8 क्लासको इक्जाम दिइरहेको थियो, त्यो भएर। यस्तै हो सबैको जीवनमा, त्यही हो, एक्जाम चलिरहन्छ।
अस्ति त नन्दीले यही दर्शन भएको थियो, अहिले त भएको
अलि त्यस्तो कुरा नगर्नु यार, डर लाग्छ मलाई त। र तपाईँलाई अहिले एकछिनमा रथ आएपछि भेटौँला है त।
बाई गाइस।
यता चाहिँ अलि सपिङ चलिरहेको अवस्था, यिनीहरू सबै जात्राको माहौलमा सपिङ गरिरहेछ, जात्राको माहौलमा सपिङ गरिरहेछ भने
के भयो ल
कस्तो पायो देखाउँदा खै खै के किनेको त देऊ न।
त्यस्तै। ओ मलाई ब्रेसलेट
ब्रासलेट राम्रो रहेछ, दामी दामी
मैले
शिवजीको भक्त हो, बिगेस्ट फ्यान.
दामी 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 हो। अब एकछिनमा पछि जानुपर्छ भित्र दर्शन गर्न। त्यो म त रातिसम्म बस्दैन होला,
बस्छ
6 बजीसम्म बस्ने होइन। राति फर्के पनि केही हुँदैन, म इनड्राइभ गरिदिन्छु।
तर इन्टरभ्यू गरिदिनु भयो।
8 बजीसम्म बस्ने भए त म इनड्राइभै गरिदिन्छु नि।
8 बजीसम्म त हुँदैन, 8 भएर पछाडि अब 8
7 बजे, 7:30।
6 बजीसम्म भयो,
देउता त अनि यहाँ थोकाउन जाने बेला त त्यति बज्छ होइन।
6 बजीसम्म भयो चाहिँ
यहाँभित्र के अरे पशुभित्र लग्छ कि बाहिर, त्यहाँभित्र लगेर थोकाएर लिएर आउनुपर्छ नि त। 7, 7:30सम्म हुन्छ। खै यसपालि कुन रे?
साइडमा कहिले आएको थिएन यार यो साइड।
अन्त हामी ऊ त्यहाँ बसेको याद छैन, झन् पशुपति हामी होइन, ऊ त्यहाँनिर बसेको थियो है हामी चाहिँ साथीहरू।
अनि यो साइड आएको थिएन, पुरै ढिलो सुनेबाट के गर्छ है।
अहिले आएको छैन, ऊ त्यहाँ पुगेछ भर्खरै। आऊ 2 3।
Cheers.
चिसो छ, बियरहरू छ।
गर्मीमा
बियर खाने नि के को छ्याङ खाने नि, बियर छ नि त होइन, बियर खान्छ होइन। हाम्रो चाहिँ करण भाइ। यस्तो गर्मी छ अहिले, एकछिनपछि अब जानुपर्छ बाहिरै। हावा चले पनि एकदमै लास्टै
यहाँ बस्ने गाउँमा
हो। ओके then भाइ कहाँ हो घर कुशलको? ए यहाँ के गर्न आएको नि तिमी चाहिँ? पानी बेच्न? पढ्नु पर्दैन, पानी बेचेर बस्ने?
एक्जाम छुट्टी छ।
ए पार्ट टाइम जब रहेछ भनेपछि है, पार्ट टाइम जब गरेर रहेछ।
यो तपाईँले कहीँ हाल्नुहुन्न नि?
मैले अब युट्युबमा हाल्छु मैले। यताबाट जाउँ, यताबाट यताबाट
दिनु न त पानी अब युट्युबमा।
पानी बिचरा भाइ, खै त्यो खै कति हो पानीको? हो र ल पानी दियो, म चाहिँ यता पानी किनेँ ल। ए thank you रे। Sorry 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 sorry, I'm so sorry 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 sorry. यसो टेक ओभर गर्दा मलाई हातै दुख्यो मलाई त।
लाज लाग्छ गाइस
रसियली हँसियली गुराँस नानी फ्यान्टास्टिकवाला हजुरको साथी एउटा घरमा यस्तै बनायो कि यसले, त्यो भएर मैले भनेको अहिले चाहिँ
मलाई त लाज लाग्छ, लाज लाग्छ भने मलाई। म इन्टरभ्यू लिन्छु
भ्लग गर भन्ने बेलामा चाहिँ यसले मलाई मोटिभेट गर्ने, यसलाई के अरे के को लाज सबैले गर्छ।
अनि यहाँ त लाज आइहाल्छ नि। हामी चाहिँ अहिले पशुपति घुम्दैछौँ। यसको मित यहाँ आइरह।
त्यहाँ शिवरात्रि के अरे, शिवरात्रि रे के अरे नौरथ जाँदाखेरि हामी रेस्ट गर्ने ठाउँ चाहिँ यहाँ माथि हो।
गरम भयो।
अब चाहिँ रथ आइसकेको छ गाइजहरू, कस्तो लागिरहेछ ल माहौल यस्तो छ जात्रा। मम्मी छिया ए सबै अहिले चाहिँ मैले बोलेको के पनि सुन्दैन है गाइज। कस्तो हात कामेर आइसक्यो है। जाम आइज। कस्तो एन्टी लाइटिङ आएको क्या ल यस्तो माहौल छ, त्यहाँ पुगिसक्यो, त्यहाँ रथै पुगिसक्यो। कस्तो जाइरहेको माहौल है जात्रा कस्तो लागिरहेछ? लास्टमा कति नभएर कि छ रेकर्ड त भइरहेछ है मजाले।
हेर्न
ल तरेको मात्रै हो कि मजाले हेर्न मन। ल जम जम अब जम।
जे
कस्तो लास्ट टाइममा ऊ भएको के है भाइ?
मजा है।
अलिकति बिग्रौँ यहाँबाट छ कि प्रायः जस्तो
यस्तो जोस चाहिँ हुनुपर्छ जात्रामा। यस्तो जोस भएन भने जात्रै हुँदैन नि, होइन?
है।
यस
जात्रामा जोस चाहिन्छ, जोस।
अलिकति यता अगाडि आइज, एन्टी लाइटिङ आयो।
जोस।
ल ल ए जुम भइरहेको रहेछ।
जोस अलिक पुगेन है। तिलगङ्गा तिलगङ्गा ग्रुप
अहिले उनीहरू घरतिर पुगेपछि
आउँछ आउँछ। के अरे कस्तो हुनुपर्छ अरे त्यहाँ उस त्यहाँ कलर स्मोक बाल्यो त्यहाँ मेरो।
अघि नै त्यहाँ बाल्थ्यो अहिले।
अँ दुईवटा मात्रै दिएर गयो, दुईवटा मात्रै दिएको तिनीहरूलाई किन धेरै दियो?
अनि यहाँ
अघि नै एउटा यसले बाल्यो,
अब अहिले एकछिनपछि बालो होला। टोलमा पुगेपछि,
उता गएर बाल्ने।
टोला पुगेपछि बाल्यो।
टोलमा डबलीमा राखेपछि मात्रै हो बाल्ने। उसको घर पुग्छ नि त त्यहाँ।
यिनीहरू टोल फेरि सानो हो भने
मलाई त कहिले काहीँ अचम्म लाग्छ कसरी देउता अटारेर लाग्छ होला जस्तो लाग्छ कि मलाई त।
भने यस्तो सानो हो, यस्तो
त्यो पनि अटारेर लान्छ कि
त्यही त हो, टोलै त्यही हो। अनि सानो
पुरै।
त्यहाँनिर।
के अरे बालेर कस्तो लागिरहेछ?
बवाल।
अहिले एकछिनपछि फेरि बाल्नुपर्छ।
यस।
एन्टी लाइटले डिस्टर्ब गर्यो मलाई, एन्टी लाइटले के घाम यतापट्टि पऱ्यो नि त। अब यस्तो रोडमा हेर ल, पुरै ट्राफिक जाम गर्न लाएर होइन त हो नि, हो भने ट्राफिक जाम लाएर पुरै त के अरे उयो गर्न लगाइरहेको छ कि। चार्जिङ त बजाएर अलिकति गर्नु पऱ्यो नि त, एन्टी लाइटिङले कस्तो क्लियर आएको है। त्यही राख्छ त्यही राख्छ, कस्तो भित्र लाग्यो होला त। ल राख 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 त्यहाँ राख। अब चाहिँ हामी मन्दिर रे देउता चाहिँ तल लगाएछ, अहिले चाहिँ यता होटेलमा।
बदाम जुस खान आएको।
अनि एकदम गर्मी भइरहेछ यहाँ त, अबि धेरै गर्मी छ धेरै, उता केर्तिपुर भन्दा पनि।
अङ्कलले कस्तै
अङ्कलले किन हेर्नु भएको त्यसरी?
भ्लग बनाएको देख्यो।
हामी चाहिँ यो होटेलमा छौँ। के अरे होटेलको नाम के हो? अहिले पछि बाहिर गएर देखाउला। यिनीहरू दाजुभाइ के अरे दाजु र बहिनी, दाजु र बहिनी रे, बहिनी र दिदी र भाइ झगडा गर्छ यार यिनीहरू
दिदी भाइ होइन, we are bestie हो। हामी कहिले पनि झगडा गर्दैन है गर।
है। म पनि त त्यस्तो भएको थियो, भाग्यमा छैन। क्या राम्रो आइरहेछ यार ल। हामी चाहिँ अहिले यता के भन्छ लास्ट टाइम जस्तै यता रोड लिन आएको छ, त्यहाँ छ, अलिकति हेर्न सक्नुहुन्छ। हजुरलाई कस्तो लागिरहेछ?
Hello bro man, no comments please.
अहिले चाहिँ रोड यता के भन्छ टोलनिर पुग्न लागिसक्यो, रड लिएर छ, रड चाहिँ त्यो टोलनिर पुग्न लागिसक्यो। अनि हामी चाहिँ अहिले हिँडिरहेको छ यता। ठिक छ, कहाँ गएर आएको त? अहिले मेन गेट यहाँ आइपुग्नु लागिसक्यो।
होइन ल, कहिले भइन्छ?
ल यहाँ आएको छु, रातिको आएको म फेरि छु मनोला। के कस्तो छ हालखबर?
बिन्दास,
Welcome to my vlog.
welcome welcome.
बोलिदिनु ल। हाम्रो होइन क्षितिज भाइको च्यानललाई टक्क लगाएर सब्सक्राइब हानिदिनु हो।
बोल ल। मैले त म पनि सब्सक्राइबर त हो नि तपाईँको नि।
ओके ल, क्षितिज भाइले पनि गरेछ होइन, तपाईँहरूले पनि गरिदिनु पऱ्यो है त। ल
यति भएपछि के चाहियो त अब? बा सबैले थाहा भयो नि, सबैले के अरे अबदेखि सब्सक्राइब पनि गरिदिनु होला सबैले। माया के अरे न न न पाले हो, कस्तो लागिरह अब अर्को मोबाइलमा सिफ्ट भएर कस्तो भइरहेको के लास्टै आमा, अर्को मोबाइलमा सिफ्ट भएर झन् यहाँ पनि ल पाटोकन यहाँनिर देखाउ रे फेरि फेरि अझै। फाइनल्ली घर आएको अवस्था। गर्मीले मर्न लागिसक्यो। आइज माथि जाने, माथि त्यहाँ पुरै के हो तिम्रो नाम कहिले परिचय पाम गरिरहेको लगेर्नु भयो आमा फुपी। मम्मी गर्नु हो। यहाँ चाहिँ अलिकति यहाँ भोज चलिरहेछ। खै त मम्मी कहाँ गयो त?
तल होला।
अलिक कपिराइट लाग्छ। हो यहाँ रहेछ नि हो म्याडमजी। अघिदेखि सुट गर्दा गर्दै थकाइ लागिसक्यो है मलाई त। ल ल ल ल ल। अब चाहिँ घर पुगेको अवस्था। जात्रा पनि सकिन लागिसक्यो, अन्तिम पनि आइसक्यो। यिनीहरूको हालत हेर बिचराको, एकजना यहाँ छ। घर घर मलाई है हेर्न
सनसेट भइरहेको कस्तो सन यता हो,
कस्तो दामी छ नि है।
देख्दै देख्दै काठमाडौँ
के रे के रे
कस्तो यता
यतै हो नि, यतै त हो,
के यो? अनि पूर्व पश्चिम हो नि त।
यता हो
त्यही हो, यता हो, पूर्व यता।
पूर्व यता हो, पश्चिम यता हो नि त।
अन्त कहाँ हामी गाउँ
दक्षिणबाट आउँछ, उत्तर दक्षिण। हामीलाई चाहिँ अलिक कन्फ्युज भइरहेछ, सन यताबाट निस्किरहेको उसलाई कन्फ्युज भयो अरे कि, त्यही भएर।
यता हो कि
हो जात्रा चाहिँ सकेको छैन, रातिको 12 बजीसम्म हुन्छ जात्रा चाहिँ। अनि अहिले चाहिँ अलिकति रेस्ट। हामीले के गर्यो है? है हामी के के खायो? चिउराहरू भोजहरू खायो। भोजहरू खाएर यता बाहिर निस्किन आएको, अलिकति चलपल दिनु, यसो चलपल दिन आएको नि हामी।
उठेको छ नि त केटाहरू।
चलपल छिटो एकछिन पखानु।
मुन्डा त्यत्रो खाएर आएर
अनि अहिले चाहिँ खोला, बागमती खोला नजिकै आएको अहिले चाहिँ। अब फेरि कन्टिन्यू गर्छु फेरि म उता गएर के अरे जात्रा 12 बजीसम्म छ आज जात्रा।
किन त्यहाँ गएको?
खत्रै मान्छे हुन्छ क्या हो अब त होइन दाजुबहिनीहरू। त्यो भन्दाखेरि त सुहाउने रहेछ नि त, दाजुभाइ दाजु दिदी दाजुबहिनी।
दिदी भाइ हो क्या? कस्तो राम्रो
एयरपोर्ट
मान्छेहरूले कहिले हेर्न नपाएको जस्तो हेरेको छु कि।
हेर
यो चाहिँ खास पहिला उयो बस पार्क थियो कि,
फोटो खिच्नु पर्ने
माथि हिँड्न पहिला
काठमाडौँमा यस्तो रेस्टुरेन्ट खोल्नै नदिनु पर्ने कि भेजवाला
म चाहिँ। त्यो त हो।
नेवारको बस्तीमा
आइज न यहाँ फेरि एक एकजनाको चर्ती कला हेर्नुपर्छ नि यहाँ फेरि।
फोटो खिच
त्यस्तो छ कि हेर्नु न, भिडियो खिच्दै पाए पुगिहाल्यो नि। ए थम्नेल हुन्छ,
अँ बास्ना आउँदो रहेछ।
थम्नेल
अर्किड छ कि अर्किड भन्ने,
हामी उता मन्दिरको त्यो पछाडि हुन्छ नि, त्यहाँ बसेर एउटा फोटो खिचौँ है।
अर्किड भन्ने उस होइन,
थम्नेलवाला। यो कहाँ ज्यास्मिन
खै
अर्किड भन्ने उस हो ज्यास्मिन, त्यो गुल्लो ज्यास्मिन।
जस्तो लाग्यो, ज्यास्मिन रे। हिँड्न छिटो, त्यहाँ लान्छ कि फेरि रड लान्छ फेरि। यिनीहरू कस्तो कस्तो होला यिनीहरू, बाटो बिचमै ल्याङ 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 गरेर बस्छ कि यिनीहरू सबैजना।
अर्किड हो कि अर्किड भन्ने, अर्किड भन्ने।
यिनीहरू त जतिखेर पनि ल्याङ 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 छिटो नहिँडिकन फेरि त्यहाँ अहिले मन्दिर त्यहाँ के अरे रड लानुपर्छ नि थाहा हुन्छ। फोटो खिच्छु भनेको झन्
यो होटल खतरा महँगो होला यार।
कुन यो त्यसको मोडेल उसको मोदीको उयो हो कि।
एयरपोर्ट साइड झन्, एयरपोर्ट साइडमा झन् त्यो उसहरूलाई।
ए यहाँ त कहाँ सस्तो पाउँछ र भन्ने, यहाँ एयरपोर्ट साइड त त्यही त हो नि, सबै महँगो हुन्छ। होटेलहरू पनि लाइनै हुन्छ कि यहाँ सबै, एउटै होटल कतिवटा हुन्छ भने यहाँ त। पहिला यस्तो बस पार्क थिएन, पछि यो हो कि
अनि यो बनाएर त्यहाँ त कस्तो राम्रो फुल एउटा टिप्दैन घर।
यो बनाएर। त्यो मलाई एउटा दामी गाडी देखाउँछ है, भाइ सिटीको दामी गाडी देखाउँछ ऊ त्यहाँ हेर ल, गाडीहरू त्यहाँ दामी छैन।
आया यो
उता कलेक्सनहरू कति धेरै छ नि थाहा छ होइन। यिनीहरूले त मेरो कुरा जवाबै दिँदैन कि।
रोज होइन,
यस्तो छ मा साथीहरू, म बोलेको त के फाइदै भएन यिनीहरूसँग बोलेको त। हो यहाँ कस्तो दामी छैन त, ल हेर न ल, सबै रिजर्भ गरेर आएको।
गाडी थाहा के कलेक्सन गाडीको
कलेक्सन गाडी हो कि पुरै। हेर न ल, लु हेर न त्यहाँ ल, पुरै यो भाइ सिटीमा हुने जस्तो गाडी छैन त अनि गेममा। उसले खेलेको छ होला भाइ सिटी, त्यस्तै गाडीहरू छ हेर, सानो रेसमा भएको गाडीहरू सबै यसमा छ है।
90s
यस्तो
यहाँ ठिक छ।
अघि हामी कहाँ थियो थाहा छ?
Vintage car, oh my god.
ओइ अघि हामी कहाँ थियो थाहा छ?
ऊ त्यहाँ।
होइन, देउता ल्याउने बेला कहाँ थियो हामी? देउता ऊ यहीँ थियो, हामी त्यसको पछाडि थियो।
अनि हामी यहाँबाट नचिरायो नि त।
पहिला यहाँबाट डाइरेक्ट त्यहाँ पनि जान मिल्थ्यो।
यो बाटो त थाहा मलाई, यो बाटो म कच्चा थिएँ।
अहिले ऱ्याप बनाएको छ ऊ त्यो यो बाबा बाटीको स्कुल भन्ने
नन
They have
रिह्याब ऊ त्यो हरियो बोकेको त्यही हो रिह्याब।
रियाब
पहिला त्यो बाबा बाटिका स्कुल थियो क्या सरकारी,
पछि बिहा बनाएको।
पछि मात्र रिह्याब बनाएको। अनि अहिले चाहिँ यस्तो गरेर हिँडिरहेको छु। अहिले पछि देखाउँछु तपाईँहरूलाई त्यो मन्दिर के अरे रथ कहाँनिर पुग्यो भनेर। हुन पनि अहिले दबलीमै होला है, एक घन्टा त भएकै छैन। के अरे
मिक्स होला।
क्रस हो क्या यो
यिनीहरूले चाहिँ यहाँ आएर फुल पनि टिपेको छ हेर्ने।
मान्छेको पनि पाउँदैन यस्तो फुल, के गर्नु
ल मुइयाहरू को को छ सिङ्गल? यहाँ भाइ सिङ्गल छ है, म पनि सिङ्गल हो।
है।
मन सिङ्गल हो,
युट्युबमा आएर फेरि
मन सिङ्गल हो।
त्यो पब्जीमा भएको जस्तो काट्न।
कहाँबाट जाने? यत्रो घुम्यो हेलमेट गरेर त्यहाँबाट जाने।
यहाँ बस।
जाब्रामा जस्तो।
अनि यस्तो छ माहौल पशुपतिको। हामी शिवरात्रि बेलामा यहाँ आएर होइन खाना खान आएको कि फ्रीमा।
यहाँ
इन्डियनहरूले खिर त बा कस्तो मिठो थियो, झन् पन्जाबहरूले बनाएको भने कस्तो मिठो हुन्छ नि खिर।
खाना गाई तपाईँहरू नि
प्रसाद हो होइन, शिवजीको बेलामा प्रसाद त हो नि, भाङको लड्डुहरू सबै खाइरहेको थियो अनि।
तान्न पाएन भनेर रिसाइरहेको थियो अरे।
सब भाङमा लट्ठ भएर होला।
हो रे के अरे
अनि त्यो अफ गरेको
के भने भन्न
Hello guys, welcome.
अघि सरले क्यामेरा है।
Hello guys, welcome.
कमी गर नमिल्दा लाइटिङ कम भइरहेको क्या यार।
ढिला भयो ढिला भयो गर्न।
जात्रा कस्तो लागिरहेको छ?
एकदम बाबा
ए पर्दा त्यस्तै लाज खाना। जात्राको माहौल चाहिँ यस्तो छ ल, एकदमै जाम छ। उतापट्टि हो रथ अघि कहाँ छ भनेर देख्नु भइसक्यो होला हजुरहरूले। हामी चाहिँ यतापट्टि छौँ। यिनीहरू जान लागिरहेको छ, यिनीहरूले पुरै इन्ड्राइभ खोजेको अवस्था। यस्तो भन्न त के भयो भनेर, के कस्तो भयो भन्न आजको जात्रा? ल रमाइलो भयो पहिलाभन्दा बेरी बसी
दामी भयो, एकदम रमाइलो भयो। पहिला भन्दा रमाइलो भयो यसपालि, किनभने सबै हेर्न पायो,
हो र। यहाँ अर्को नयाँ मान्छे पनि आइसकेको छ, मलाई थाहा छ।
किनभने सबै जात्रा हेर्न पायो।
अनि अर्को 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 मेरो चाहिँ हातमा रगतै रगत लाग्छ है।
355 हो है।
मेरो मामा, मेरो मामा कहाँ जानु लाग्यो तपाईँ?
म कङ्गेमा जानु लाग्यो।
ए ल ल बिस्तारै जानु। कहाँ रे? कङ्गा अजीमा हेर्न जानु लाग्यो अरे। यिनीहरू जान, यिनीहरूलाई छोड्नलाई अब है ला जानु लागिसक्यो यिनीहरू।
भइसक्यो।
को को हो? कहाँको हो?
के भन्नुभएको?
करिनाको बहिनी आएको छ।
थाहा छ।
स्विट भोलि आउँछ अरे, तपाईँलाई भेट्न भए पनि आउँछ अरे।
खै त गर्न आएन।
ल ल
लिएन मोबाइल। रेचलको मम्मी होइन,
कस्तो स्विट छ है। ओइ ओइ त्यहाँ आउनु लागिसक्यो, त्यहाँ रथ ल्याइसक्यो, छिटो गर्न।
यो गर्न
आयो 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 आयो।
यहाँ आउँछ हो र?
171022 गर्न त्यहाँ रोटै ल्याइसक्यो बरु। See you.
Bye. पछि भेटौँला।
राम्रोसँग जाऊ है। ल ल, आज कस्तो लाग्यो जात्रा? राम्रो रमाइलो भयो?
Rock. Bye everyone है।
राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ त्यहाँ।
ल बाई बाई।
बाई बाई। ल के अरे हाल भयो नि त, अब चाहिँ राम्रो भयो ल।
बाई।
कसले गर्न न। ओ वाइड एङ्गल स्टेबल मात्रै जुलाई ल बस यहाँ आउनु। फ्ल्यास लाइट मरु जियो भिडियो सोङ्गो मोबाइल के हानेको ठ्याक्कै अलग अलग भयो। यस्तो नोइज छ हि आना नभए पर्सत काउन हि लाउनु त। कस्तो लगाइरहेछ त जात्रा?
एकदम रमाइलो लागेको छ।
देखाएको छैन फेसै।
सबैजना आउनु पर्यो है अब।
भन भन अझै। म त अघि नै बोलिसकेको हो क्यामेरामा। उहाँ गर्नु। त्यो होला त्यो ए ए लिकेन हुन माटा आइपुग्छ न। ओके सोने ओके जाति मिले बस्छ होला। जुम यहाँ मिले बस्छ स्टेबल मोड होला ठन्डा तर के माटा उठ्नु छ कि त्यो ओए।
चफलो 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 चफलो। मान्छे धेरै छ। हाम्रो दिदीहरू हेर्नु, राम्रो राम्रो दिदीहरू। अब चाहिँ नखेल्नु नखेल्नु मेम गर्नु न गो। फिलिङ झ्याप्रे। कस्तो लाग्यो आजको जात्रा? रमाइलो भयो?
रमाइलो भयो गाइज, रमाइलो। अगाडि जानु पर्यो नि भिडियो खिच्नलाई।
हो। के छ?
यो वाट्सअप भ्लगमा स्वागत छ, एकदम रमाइलो भएर।
के कस्तो लागिरहेछ?
नाच्यो नाच्यो छैन। हेलो गाइस, भ्लगमा welcome. नाच्ने होइन?
आए खुबै।
चेसको सोचा कस्तो जुम छ होइन, लेबलै चुन्छ दाजु। मलाई पुग्यो ल। Welcome to my vlog.
मलाई चाहिँ देखाउनु काम नगर्ने। Thank you.
Cutie pie कस्तो राम्रो देखिरहेको छ है, लाइटिङ राम्रो छ नि।
हिरो तिमीहरूले मलाई बेइज्जत गरेर थिइस् नि, आज देखिस् नि होइन?
हो कोही हावा धेरै नगर।
बहिनी
कहाँ जाने हो?
यहाँ हेरेर भन्न हावा।
नदेखा भने
तैँले भ्लगमा हेऱ्यो भने त आफूले कस्तो राम्रो देखिन्छ हेर्न, अब त्यस्तो राम्रो आइरहेको छ कि हेर्न अहिले पछि हेर्न त्यहाँ म ब्लर आएको त्यो कट गरिहाल्छु।
लडाएर लडाएर हेर्न।
हेर ल लु, यस्तो दामी मान्छे, राम्री मान्छे अहिले
छ्या
राम्री छ कि छैन भनेर कमेन्ट गर्नु होला है। यसलाई भन्नु पऱ्यो यसलाई। हो भने हेर ल कस्तो बाहिर लागेर दिनभरि कहाँ हराएको छैन यार। कति बजी आएको? 4 बजे। भर्खर रथको चिया पुरा भर्खर टोलमा पुगेको छ आज।
ठ्याक्कै रथ रोडमा थियो, ठ्याक्कै।
वाह, what a timing.
What a timing!
गडले bless गरेको हो र तँलाई पनि।
Yes, पारा।
हाम्रो विकल्प चाहिँ एकदम लजाउँछ बोल्नलाई पनि। यता हेरेर भन् त, भन्न भन्।
नभन्नु दिदी, हाई भन्नुहोस् न यहाँ।
बाई भने जस्तो छ पुरै।
बाई गरिदेऊ।
बाई गरेर ल। राति राति फेरि लाने रे कि देउता फेरि टोलमा। साइकल त्यो हल्को दिन्छ म हुँदैन, म पनि रिक्स क्यामा है चाहिएको छ क्यामेरा खाना एकदमै हजुर छ आज कस्तो बालक रहेछ लास्ट सोलेको जुम यहाँ छ त सोम लाइटिङ एकदम बालक बिच हुन्छ सोलेको।
भन न किन चुम्लाएर बसिरा
हामी अहिले चाहिँ यता पशुपति आइपुग्न लागिसक्यो र किन आएको भन्दाखेरि आजको 12 बजेतिर अर्को जात्रा सुरु हुन्छ।
लौ नेवारी हौ।
हाम्रो जात्रा चाहिँ सकिसक्यो।
कहाँनिर छु म
अनि अघि आएको यही बाटो हो। राति अहिले राति त यो डरलाग्दो देखाएको छ अहिले चाहिँ। अब चाहिँ जात्रा सुरु हुन लाग्यो, जात्रा हेर्न जान्छु। 12 बजेतिर अर्को जात्रा, नेक्स्ट जात्रा चाहिँ सुरु हुन्छ। त्यो जात्रा चाहिँ बटलेश्वरी माईको जात्रा हो। त्यो चाहिँ अगाडि जुन जात्रा भएको थियो त्यो चाहिँ बज्रेश्वरी माईको जात्रा हो। त्यो चाहिँ हाम्रो जात्रा हो। दिदी बहिनीको जात्रा भएपछि त जान त परिहाल्यो नि, हामी पनि हेर्न जानु पर्यो। र ठ्याक्कै मस्तले सुतिरहेको थियो, अलार्म बजेको 11:30को ठ्याक्कै। अनि छिटो बिउजेर अनि आएको हतार हतारमा दौडेर। अनि ऊ ओइ धिमा बजाएको सुनिरहेको छ नि, दामी छ दामी। ए जात्रामा त रमाइलो गर्ने हो। र यस्तै रमाइलो रमाइलो भ्लग हेर्नु मन छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र के कस्तो लाग्यो हजुरहरूलाई पनि कमेन्ट गर्नु होला। रमाइलो भयो हेर्दाखेरि रमाइलो लाग्यो भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्, त्यति भन्न चाहन्छु। अहिले चाहिँ यहाँ छिटो आएर चाहिँ कोही छैन लिटरली। ल अँध्यारो पशुपतिमा यत्तिको चाहिँ हुनु पऱ्यो क्या। मलाई फेरि डरै लाग्छ यस्तो ठाउँमा पनि। लास्ट टाइममा एउटा फनी इन्सिडेन्ट भएको थियो क्या, पहिला सानो बच्चा बेलामा रथ ल्याउँदाखेरि ओए ओए गर्दै चिच्याएर जम उफ्रिँदै अगाडि गएको त्यो उयो हलमा लट्टै छिरेको म त, बिहोस भएको म त, बापरे बाप। त्यस्तो दिन पनिहरू याद छ कि मलाई त फेरि। अहिले चाहिँ पशुपति क्षेत्र छिर्न लाग्छौँ हामी चाहिँ। ओहो, यति नै। मलाई त अरू केही पनि होइन, यो जात्राको बेलामा चाहिँ अलिकति धेरै टायर्ड फिल हुन्छ। पछाडि पछाडि भाइ पनि आइरहेको छ, मेरो भाइ ऊ पछाडि अर्को त्यहाँ कुरा गरिरहेको छ, म चाहिँ अगाडि अगाडि युट्युब फ्यामिलीहरूसँग कुरा गरिरहेको छु। म चाहिँ केही छैन, अब अगाडि गएर अलिकति देखाउँला म चाहिँ कुन देउताको जात्रा हो भनेर, कुन भगवान्को। पाँचरे भनेको चाहिँ कस्तो भन्दाखेरि चतुर्दशीको शुक्ल पक्षको चैत्रको शुक्ल पक्षको चतुर्दशीको दिन मनाइने जात्रालाई पाँचरे भनिन्छ कि। प्लस यो दिनमा चाहिँ के हुन्छ भन्दाखेरि पाहुनाहरूलाई बोलाएर भोज खुवाउने, मनोरञ्जन गर्ने, रमाइलो गर्ने, गीत बजाउँदै खानपिन जारक्सी नेवार भएपछि त्यतिको त गर्नु पऱ्यो नि त। अनि जात्रा त अघि नै सुरु भइसक्यो जस्तो लागिरह, अहिले एकछिनमा त्यहाँ हेर्न जानुपर्छ जात्रा पनि। यो जात्रा चाहिँ एकदमै रमाइलो, किनभने राति राति हुन्छ, मलाई एकदमै रमाइलो लाग्छ कि राति हेर्न चाहिँ जात्राहरू। राति त बाहिर निस्किन कसलाई चाहिँ रमाइलो लाग्दैन, सबैलाई रमाइलो लाग्छ नि। त्यही हो, अहिले एकछिनपछि भेटौँला। हामीहरू चाहिँ यता मेन देउताको जात्रा हुने ठाउँमा आइसकेको छु कि। अघि यहाँनिर रथ थियो कि, अघि यही देउताको जात्रा हुन लाग्छ। अघि चाहिँ यहाँ रथ राखेको थियो, तानेर लगिसक्यो माथि। अब त्यहीँ गइरहेको छ हामी चाहिँ। यो चाहिँ पशुपतिभित्र हो। हामी चाहिँ अहिले जाँदैछौँ। त्यहाँ बाजा बजेको साउन्ड सुनिरहनु भएको छैन ऊ त्यहाँ अगाडि। रमाइलो हुन्छ लास्ट दिनमा पनि, एकदमै लास्ट दिनमा पनि एकदम रमाइलो हुन्छ। यही देउताको लास्ट दिनमा चाहिँ 18 गते लास्ट दिन हो। त्यो बेला पनि म भ्लग लिएर आउँछु। म चाहिँ भ्लग त बनाउँछु म धेरै उ भए पनि। अहिले चाहिँ यस्तो छ माहौल, सुनसान छ। गर्मी यस्तो भागेर आएको, कस्तो सासो भइसक्यो है म त। ओए त्यो त रथ त लगिसक्यो जस्तो लागिरहेको छ नि त मलाई त। छिटो हिँड्न त त्यसो भए। हामी यहाँ दुईजना दौडा दौड्छ यहीँ। Because यसो गर्न देखिरहेको छ कि छाया। अघि इन्ड भएको जात्रा यहीँनिर हो, अब यहीँबाट सुरुवात हुन्छ अर्को त्यो जात्रा चाहिँ। है आमा, आज त दिनभरि भ्लग गर्दा गर्दै थाके लागिसकेको छ मलाई त। अब यो लास्ट हेर्ने हो, घर चल्दिने, त्यसपछि घर चलेर एडिट गर्नु थाल्छु म त। खाना पनि खाएको छैन मैले त। अघि चाहिँ हामी यहाँभित्र गएको थियौँ, यहीँ हो मेन जात्रा भएको। ऊ अघिको खत ऊ त्यहाँनिर छ, ऊ जात्रा भएको। ऊ अर्को उता चाहिएन उसले यताबाट। ए के भयो नि मनु त त्यहाँ मान्छेहरू रहेछ। यही हो अघि खत, हाम्रो खत चाहिँ। अहिले हेर कति सानो भएछ लोखा। अहिलेको रथ यही हो ल, अहिलेको रथ चाहिँ यही हो हाम्रो जात्रा मनाउनुको चाहिँ। म चाहिँ अहिले घर आइसकेको छु। अहिलेको जात्रा हेरेर आएको थिएँ 12 बजीतिर। अहिले एकदम टायर्ड भइरहेको छु म चाहिँ। भिडियो चाहिँ अहिले इन्ड गर्न लागेको यति नै थियो।
के कस्तो लाग्यो जात्राको माहौल हेरेर हजुरहरूलाई, कस्तो लागिरहनु कस्तो लाग्यो हजुरहरूलाई र जात्राको देखेर मनोरञ्जन लिनुभएकोमा धन्यवाद। र के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। र यति भन्दै मेरो भ्लग चाहिँ यति नै हो जात्राको चाहिँ।